काम त्यति सर्दैन, त्यो अलिक कम सर्ने बिमारीमा पर्यो राम्रो काम चाहिँ, र नराम्रो काम त रुगाखोकी भन्दा पहिला सर्छ, हेरेर नै सर्दिन्छ। त्यसैले हामीले किन यो कुरा म उठाउँदैछु कि सुकर्म र कुकर्म पनि बिमारी नै हो, त्यो पनि भाइरल हो भन्ने कुरा, किनभने हामीसँगै हाम्रो नयाँ जेनेरेसन पनि अगाडि बढ्दैछ। आज आएर देशमा कस्तो अवस्था छ, मेरो बाबा त्यो बसको ड्राइभर हुनुहुन्छ भनेर नयाँ जेनेरेसनको एउटा छोरोले प्राउडका साथ भन्दैन, छुपाउँछ। किन यो हीन भावना? र उसले बाउलाई हेपेको मात्रै होइन, किन हामी त्यो पनि बन्न सक्दैनौँ कि हो म बसको चालक प्राउडका साथ भन्न सक्ने अवस्था र त्यो ठाउँलाई सम्मानित बनाउनको लागि हामीले नै पहल गर्नुपर्छ। र त्यसको लागि एउटै हो कि हामीले करुणा बाँड्न सक्छौँ। म यो करुणाको कुरा किन गर्दछु भने त्यति ठुलो गाडी लिएर मैले चलाएको गाडीमा सानो मिस्टेक हुँदाखेरि त्यो घर, त्यो कति चिज मेरो एउटा मिस्टेकले कति घर रुन सक्छ र कति अप्ठ्यारोमा पर्न सक्छ। एउटा यात्रुले दुःख पाउँदा उसको त्यो जीवनको यात्रामा फुलस्टप लाग्दिन सक्छ। यदि यो रेस्पोन्सिबिलिटीलाई आफूले सदा याद गर्ने हो भने हामीले राम्रो मान्छे बन्नु पर्दैन, राम्रो मान्छे भइन्छ। म राम्रो मान्छे बन्नु भन्दिनँ, बन्नु भने त एक्टिङ गर्नु जस्तै हो। म टक्क यहाँ आएँ, मलाई आज यो ठाउँ दिइयो, हिरो जस्तो चिटिक्क बनेर आएँ अनि यति आदर्शका कुराहरू गरेँ जुन चाहिँ एप्लाई गर्नको लागि हामीलाई मनै छैन, बोलिदिने हो जाने हो, अर्कोले के सुन्छ अनि ताली बजाइन्छन्, कलाकार हो, यति एउटा फिल्म गरे होइन, सात तलाबाट जम्प गरेर ताली बजाइदिउँ, यो टाइपले होइन। त्यही चिजलाई विद्वानता भनिन्छ। हामीलाई एस्ट्रोनट बनिसकेका छैनौँ, हामीलाई स्पेसको बारेमा पनि टेन्सन छैन, न हाम्रो देशभित्रको द्वन्द्वको लागि टेन्सन छ। हामीले त्यति ठुलो कुरा गर्नु नै पर्दैन। हामीले एउटै कुराको सुरुवात गरौँ, एक्चुअली म कस्तो व्यक्ति हो, आफू सम्मानको लागि लायक छैन र अरूसँग सम्मान खोज्दै हिँड्ने हो भने त उसले पनि त निर्णय गर्न सक्नु पर्यो, मेरो बच्चा नि भोलि यस्तै हुन्छ। र उसले स्वयंलाई हेरेर पनि सोच्नु पर्यो, मैले जतिसुकै गरे पनि ममा त बेचैनी छ, ममा त अधुरोपन छ, मैले पुरा गर्न सकेको छैन। हाम्रो युद्ध फेरि ठाउँको ठाउँमा नै रहन्छ। त्यसैले सबैभन्दा जीवनमा एउटै सवाल आफूलाई उठाउन सक्नुपर्छ। हामी त भुल्यौँ, अरूले वाह गरिदिएकोमा भुल्यौँ, कहिलेकाहीँ मै भुलिरहन्छु। नसा त लाग्छ नै, अघि भने नि नसालु चिज, यो सफलताको नसा र यो चर्चितको नसा जति खतरनाक नसा केही पनि नै हुँदैन। सबले वाहवाही गरेको बिचमा म आफैलाई जहिले पनि बौना सम्झिन्छु भने सानो सम्झिन्छु, जति तारिफ जति माया दिइया छ म त्यसको लागि वास्तवमा लायक पनि म तब लायक हुन सक्छु होला सायद मेरो समस्या, मैले भोगेको समस्या र अरूको दुःख र पीडालाई म कति गजबले पढेर त्यसलाई चाहिँ एनालाइसिस गर्न सकौँ। सदा बहुजन हिताय भनिन्छ नि, हाम्रो त धर्मले नै भन्छ बहुजन हिताय बहुजन सुखायको लागि, सर्वोपरि अरूको हितको लागि, आफ्नो स्वयंको मात्र होइन अरूको लागि पनि सहयोगको भावना जबसम्म हामी राख्दैनौँ तबसम्म हाम्रो यातायात मात्र होइन, न हाम्रो देश बन्न सक्छ, न समाज बन्न सक्छ, न स्वयं बन्न सक्छ। बाँकी सबै हामीले फिल्ममा गरेको एक्टिङ जस्तै हुन्छ। टक्क घरबाट बाहिर निक्ल्यो, मन्दिरमा जाँदा भयङ्कर भला आदमी, अर्को ठाउँमा जुवा अड्डामा जाँदाखेरि फेरि त्यही टाइपको। हामी एक दिनमा कतिवटा रङ बदलिन्छ र त्यसले त हामीलाई असर त गरेको हुन्छ। अनि अर्को कुरा, अनि जहिले पनि सफल व्यक्तिहरूको लागि हामी निन्दाबाट हेर्न थाल्छौँ। ए त्यो फल्ना सफल, त्यो त यो कारणले हो, ए यो त यो कारणले हो। हुँदा हुँदै आजको हाम्रो अवस्था कुन अवस्थामा पुग्यो? कोही पनि व्यक्तिको तारिफ गर्यो भने त्यो मान्छे धेरै बेर सुन्दै सुन्दैन, जुरुक्क उठेर हिँडिहाल्छ, ऊ सक्दै सक्दैन पचाउनको लागि। हाम्रो लिभर पनि यति कमजोर भइसक्यो, कसैको तारिफ पचाउनै सक्दैन। तर कसैको निन्दा गरिदिउँ त, ल गाली गरिदिउँ त कसैलाई, इभन त्यही मोबाइलहरूमा यति छ सबै सोसियल नेटवर्कबाट यो त फैलिन्छ नि, त्यहाँ पनि यदि यहाँ धडाधड गाली दियो भने मिलियन भ्युज त्यसै पुग्छ। तर राम्रो कुरा गर्यो भने त्यसलाई एउटा साइडमा राख्छ। अब यसमा सोच्नुपर्ने कुरा के, किनभने यहाँ भ्यू बढाउने पनि हामी नै हो।
हामीले नै हेर्ने हो मोबाइलको भ्यू पनि, अनि त्यो हेरेर कमेन्ट गर्ने पनि हामी नै हो। अनि हामी अर्को के परिवर्तन चाहँदछौँ त जब हामीलाई गाली नै मिठो लाग्न थाल्यो के? हामीलाई गाली बडा प्रिय लाग्न थाल्यो। कसैले कसैलाई गाली गरोस्, एक घन्टा सुनेर आनन्दसँग बस्न सक्ने हामी कस्तो अवस्थामा पुग्यौँ होला? आज ब्लेम, लान्छना, कोही पनि व्यक्तिले बहुत राम्रो काम गरेर कुनै पोजिसनमा पुग्छ, उसलाई सानो दाग लगाइदिन्छ, किनभने सफा चिज नहेर्न पनि नसक्ने भइसक्यो। त्यो हामीले के कारणले भन्यो? त्यो सानो सानो कारण र त्यसको प्रमुख कारण एक्चुअली म चाहिँ को हो त? कति फट्याइ चल्छ, कति ईर्ष्या छ, कति लोभ लाग्छ र कतिको अरूको सफलताले मेरो निन्द्रा कति गायब हुन्छ। जबसम्म म यही चिजलाई हेर्दिनँ तबसम्म मेरो लाइफमा सुख र चैन कसरी आउँछ? चलाखी र अरूलाई दुःख दिएर कहिले पनि ठुलो बन्न सकिँदैन। एउटा इक्जाम्पल लिउँ न, कुनै व्यक्ति थियो जोसँग सबै व्यक्ति डराउँथे, ऊ डन थियो, उसँग सब व्यक्ति डराउँथे। अनि कसैले भन्थ्यो होइन मसँग नजिक छ भनेर प्राउडले पनि कुरा गर्थे। र समय त जसरी सूर्य 12-1 बजे जुन प्रचण्ड रूप देखाउँछ, 4-5 बजेको अवस्था त सबलाई थाहा छ नि। त्यसै गरी त्यो डन पनि कुनै टाइममा पुगेर जब सुस्ताउने अवस्था आएपछि मान्छेहरूले के गरी कुरा गर्छन् त, हेर त बिचरा एक टाइम त्यसको कस्तो थियो आज कस्तो भयो। त्यो व्यक्तिले गर्ने कुरा र फेरि राम्रो काम गर्ने व्यक्तिको पनि त्यही हालत हुन्छ भोलि, ऊ पनि सुस्ताउँछ, ऊ पनि थला पर्छ, ऊ पनि बस्छ। तर त्यतिखेर पनि फेरि व्यक्तिहरूले के भन्छन् त, त्यो व्यक्ति थियो कति राम्रो व्यक्ति थियो, भित्र आश छ, त्यो व्यक्ति यस्तो नभइदिएको हुन्थ्यो भए। र त्यो जो आफूलाई चाहिँ पावरफुल डन सम्झिने व्यक्तिहरू हेर्नु त, मान्छेहरूले भन्थे कति वर्ष यसले सबलाई थर्काएर राख्यो, त्यो बल्ल थला पर्यो। यो हिसाब किताब पनि सदा रहन्छ नै। त्यसैले भन्छ नि, श्रीकृष्णको भनाइ छ गीतामा, त्यत्रो युद्ध गराएर उनको भनाइ छ, हामीले जीवनमा लड्नुपर्ने एउटै चिज हो, स्वयंको अहङ्कारलाई हेर्नु छ, हामीभित्रको लालचलाई हेर्नु छ, लोभलाई हेर्नु छ। अहङ्कार र लोभले हामीलाई कति भ्रमित पारेको छ, यदि त्यसलाई जित्न सक्यो भने स्वयं परमात्माको दर्शन हुन्छ भनेर शास्त्रमा लेख्नुको कारण यो हो। तर हामी स्वयंलाई चाहिँ नहेर्ने, हामीले गरेको कार्यलाई चाहिँ नहेर्ने। हामीमा एउटै चिज बस्यो, चलाखी नै जीवनको सबैभन्दा ठुलो फर्मुला हो है सर्भाइभको लागि। हामीले यो चिज लिएर आएको कारणले गर्दा हामी उच्च सम्मानित हुन सकेनौँ। चलाखी गर्नु नपरोस्, सबै व्यक्ति चलाख बन्न सक्दैनन्। हाम्रा पनि छोराछोरीमा एउटा चलाख जन्म्यो त अर्को चलाख नहुन सक्छ। अनि के जो चलाखी छैन र सिधा सादा इमान्दारीपूर्वक काम गर्छ त्यो व्यक्तिलाई यो सोसाइटीमा नाम मायाको कुनै ठाउँ नहोला, नदिने? यो सारा चिज हामीहरूले सोच्नुपर्ने कुरा। यदि हामीले स्वयंलाई हेर्न थाल्यौँ भने यो शास्त्रहरू पढ्न जरुरी नै छैन। म भन्छु मन्दिर जान पनि जरुरी छैन। त्यो मन्दिरमा पनि नाम के छ अगाडि मन छ नि होइन? मन हाम्रो थाहा छ नि होइन? हाम्रो पनि मन छ, तर त्यो मन्दिर या हाम्रो मन, मन्दिर मनको द्वार, त्यहाँ जाँदाखेरि त्यहाँ पुग्ने होइन हामी, त्यहाँ गएर पुग्नु त हामीलाई हाम्रै मनमा थियो। शास्त्रले यसरी भन्छ। त्यसैले स्वयंको मनलाई हेर्ने, यो मनले चाहन्छ चाहिँ के दिनभरिमा कस्ता कुरा खेल्छ अनि म के काम गरेको छु र एभ्री डे आफैलाई प्राउड गर्नलाई म आज एउटा मन्दिर पुगेँ भनेर मन्दिरमा गएर टिको लाएर देखाउन नि जरुरी छैन। मैले आजको दिनभरिमा एउटा व्यक्तिको अगाडि म अलग भएर प्रस्तुत हुने मौका पाएँ, मैले उसलाई सहयोग गरेँ। दिनमा एउटा व्यक्तिलाई सहयोग भनेर जबरजस्तीको नि होइन, जो निडी व्यक्तिलाई आफूले खोजेर हिँड्नु कि कोही निडी व्यक्ति छ म सहयोग गर्छु त्यसलाई। र यो भावना हामीले हामीभित्र पाल्न सक्यौँ भने अनि हामी साँच्ची नै जन्मिनुको सही सार्थकता हुन्छ। नत्र भने के त पीडै पीडा छ, साँझ बोतल नखोलिकन कामै छ। यो लामो समयसम्म जान सक्ने चिज पनि हो। मैले यो नसालु चिज रक्सीको चिजलाई यसै गरी अवहेलना गरेर भने होइन, बिचरा रक्सीहरूलाई, नसालु चिजलाई म दोष पनि दिन चाहन्न, उनीहरूमा खास भनाइ नै छ, उनीहरूमा नसा होइन वास्तवमा, नसा त हामीमै हो। हामीमा पीडा, अहङ्कार, रिस यति दबाएर राखेका छौँ, अल्कोहल टक्क हालेर त्यो चिजलाई हामीले एक्टिभ गरेको मात्रै हो। तर बस यति हो, एउटा चिज सोचौँ, जीवन बडा सुन्दर छ, हेर्ने नजरिया मात्रै हो। किन सुन्दर म भन्दैछु भने यो कुराको लागि सुन्दर होइन। सबभन्दा पहिला क्वेसन त उठाउनु पर्यो कि मलाई नसा लिन इच्छा किन आयो? साँझ भएपछि म ड्रिङ्क गर्छु, या मलाई काममा टक्क ड्रिङ्क गरेपछि म काम गर्न सक्छु, नभए सक्दिनँ, या मलाई नसालु चिज चाहियो। बस यसमा एउटै क्वेसन आफूलाई उठाउन जरुरी छ नि। नसा भनेको के हो त? आफ्नो होसलाई चाहिँ हल्का बेहोस पार्दै जानु हो नि, होइन? यति सुन्दर लाइफमा के त्यस्तो पीडा आयो जसले आफूलाई बेहोस पारेरै जीवन जिउन जरुरी भयो? यो ठुलो क्वेसन हो नि, होइन? यति सुन्दर जीवन आफूलाई बेहोसी पार्दै अगाडि जानुपर्ने के पीडा हो? यदि पीडा छ भने त्यो पीडालाई पक्रिउँ न। मलाई यो पीडाको कारणले गर्दा म नखाई बस्न सक्दिनँ, आफूलाई बेहोस पारिदिने हो त ढक्क बस्ने। जीवन एकचोटि जिइन्छ, मृत्यु सुनिश्चित छ र बाँकी जीवन पनि हामी बेहोसीमा बस्नुपर्ने अवस्था हामीले सोच्नै पर्छ। अरूले आएर सोचिदिँदैन र कसैले भनेर पनि केही पनि हुँदैन। चुरोटको डिब्बा अगाडि कति घिनलाग्दो क्यान्सर भएको फोटो राखिन्छ, के चुरोट पिउनेले त्यो फोटो हेरेर बसेर आजसम्म कसैले डब्बा फ्याँक्यो होला र? तर बनाउनेवाला पनि कति स्मार्ट छ, उसलाई पनि राम्रोसँग थाहा छ यहाँ जस्तो सुकै फोटो राखे पनि कसैले खान बन्द गर्नेवाला छैन। चुरोट बनाउँदै जाउँ, फोटो चेन्ज भइरहेछ। तर हामी खेलमा त हामी पऱ्यौँ। हामी यति पनि सोच्दैनौँ कि म आज बेहोसीको नसामा बस्दाखेरि होसमा बसेका मेरा फ्यामिलीका कुरा म राम्रोसँग सुन्न पनि सक्दिनँ भन्ने यो त सोचौँ कमसेकम। अनि के हुन्छ त, एउटा बेहोसी परिवारको सदस्य बेहोसीमा कुरा गर्दा गर्दै अनि उसको सन्तानले पनि के बुझ्दै जान्छन् त, है जीवन त बेहोसमा जिउने पो सही कला रहेछ। ढक्क लिएपछि अर्काको कुरा सुन्नु नि नपर्ने, आफैमा आफै राजा भइने, भैँसी बाजी उफ्रेरै भएको, त्यसको ठुलै कुरो कारण छैन। तर बस यति मात्रै कुरा थियो। र म अहिले पनि भन्न चाहन्छु हरेक परिवारलाई, गरिबी हाम्रो सबैभन्दा ठुलो चुनौती होइन जीवनको लागि। गरिबी मानसिकता मात्रै हाम्रो चुनौतीको कुरा हो। गरिबीलाई त एक किसिमले अपर्च्युनिटी पनि लिन सकिन्छ नि, होइन र? आज गरिब मसँग कति गजबको अपर्च्युनिटी छ, आज म भयङ्कर गरिब छु, जिरो छु, म एक दिन धनी भएर पनि म देखाउन सक्छु, त्यो त ममा छ नि भन्ने जस्तै सबैमा लिनु पर्यो, सबैले त्यो सोचलाई राख्नु पर्यो नि, म एक दिन धनी हुन्छु भनेर। पपुलर पनि हुन सक्नुपर्छ, धनी पनि हुन सक्नुपर्छ। हामी अक्सर अभावमा हुन्छौँ अनि दिनभरि अभावकै कुरा गरेर बस्छौँ, म गरिब, म गरिब। अरूसँग कुरा गर्दाखेरि नि सानो कुराले पिन्च भएर तिमीले मलाई गरिब सम्झेर यस्तो गरे। हामीले गरिबीलाई दिमागमा यतिचोटि रिपिट गर्दै जान्छौँ, यति रिपिट गर्दै जान्छौँ कि हामी गरिबीबाट बाहिर नै निक्लिन सक्दैनौँ। मानौ कि हामीले नामै गरिब राखेका जस्तो। त्यसैले गरिबीलाई पनि म भन्दिनँ, गरिबीको लागि लड्नको लागि सरकारमा जाने व्यक्तिको चयन गर्न पनि हामीले बाँकी छ, तर सोच हृदयमा धनीको राख्न जरुरी छ। र त्यही व्यक्ति धनी हो जो व्यक्ति अरूलाई केही दिन सक्छ। के दिन सक्छ? पैसा, खानेकुरा, त्यो पनि ठुलो धनी होइन। क्षणभरको भेटघाटमा पनि यति मिठा कुरा र यति प्यारो, यति न्यानो माया दिन सक्ने व्यक्ति नै सदा धनी हो नि, होइन? बाँकी धन त आगो लागेर जान्छ, मेरो हृदयको प्रेम, मेरो करुणामा त आगो कहिले पनि लाग्दैन नि। त्यो सम्पत्तिलाई हृदयमा बचाउन सक्छ। र अर्को कुरा, हाम्रो देशको एउटा सबभन्दा ठुलो समस्या के छ हरेक सेक्टरमा, एउटा सेक्टर छोडेर त्यो पनि म भनौँला, हाम्रो देशमा के छ भने जब चिज पुरानो हुने साथै हामी फालिदिइहाल्छौँ। पुरानो चिजलाई हटाउने हाम्रो बानी भइसक्यो। हुँदा हुँदै पुरानो चिजलाई यसरी हटाउन थाल्यौँ कि बाउ आमालाई पनि पुरानो देखेर सेक्टरमा व्यक्तिहरूले, पुरानो अनुभवी व्यक्तिहरू एउटा अनुभव लिएर जान्छ, रिटायर हुन्छ, उसलाई कसैले नै बुझ्दैन, उसको अनुभवलाई लिँदा पनि लिँदैन, उसलाई सोध्न पनि चाहँदैन। यो पनि राम्रो बानी होइन, यो पनि हामीले सोच्न सक्नुपर्छ। किनभने हामीले त्रुटि त त्यहाँबाट पनि गरेका छौँ। यो आज यो आध्यात्मिक टाइपको कुरामा तपाईँहरूलाई लाग्ला म कथा कृष्ण र रामको सुनाउँछु, होइन, जीवनको आफ्नै जीवनशास्त्रको नै कुराहरूलाई मैले पल्टाउन खोजेको। हामी चुकेको ठाउँ कहाँ कहाँ हो त? अघि कलाकार मित्रले भन्नुभएको थियो, दल एउटा भयो भने ठिक छ, अर्को आयो भने दल दल हुँदै जान्छ र वास्तवमा दलदल हुँदै दलदलमा नै हामीले फसाएको हो। र हामी कस्तो व्यक्ति भयो? हामी यस्तो व्यक्ति भयो देशको लिडर। र हामीले सोच्छौँ नि देश चलाउने लिडर भनेर सोच्छौँ, हामी त्यहाँ चुक्छौँ। कुरा देश चलाउने लिडर होइन, हाम्रै छोराछोरीको भविष्य त्यो व्यक्तिको हातमा छ जसलाई हामीले भोट दिएर त्यहाँ पठाएको हो नि, होइन? भनेपछि त्यो व्यक्ति कति राम्रो हुनु पर्यो, हामी त्यो पनि सोच्दैनौँ। न हामीले त्यो चिज सोच्यौँ। र अर्को कुरा, न हामी इमान्दार र सच्चा बन्न सक्यौँ अनि हाम्रो जीवनमा अप्ठ्यारो आउने। म त भन्छु चालक पेसालाई यति सानो सम्झिनु पनि भएन। प्राउडका साथ कोही चालकले पनि भन्न सकोस् कि म मेरो छोरो पनि पढ्दैछ तर उसले पनि इन्ट्रेस्ट लिन्छ, भोलि गएर ऊ पनि चालक हुन्छ। यो पनि गर्वकै कुरा हो। कुनै पनि कुरा यस्तो होइन कि कुनै पेसाले सानो भएर त्यो तुच्छ हुने होइन। अप्ठ्यारो त यो देशमा राम्रो राम्रो पोस्टमा काम गर्ने, गभर्मेन्टको काम गर्ने, स्यालेरीले चल्न सक्ने अवस्था यो देशमा कुनै सेक्टरमा पनि छैन। गभर्मेन्टबाटै त्यस्तो तरिकाले यहाँ बनाइएको छ कि घुस नखाइकन रिसोत नखाइकन कामै नहुने जस्तो पार्ने छ। यो मैले हतोत्साही गर्नलाई भने होइन, तर यो समस्या छ भन्दैमा हामीहरूले सडक जाम गरेर आन्दोलन र त्यो गरेर होइन, हामीले स्वयंलाई हेर्ने, म को हो, म भित्र के विचार चल्दैछ र मैले कस्तो व्यक्तिलाई प्रतिनिधित्व बनाउने गरेको छु, आफ्नो आनी बानी सारा चिज हामीले हेर्ने हो भने भोलिको दिनमा छोराछोरीले पनि अनि हामीलाई छोडेर जान सक्दैन। उनीहरू पनि दुनियाँ घुम्छन् होइन। मेरो आमा बुवाहरू पनि बडा गजबको हुनुहुन्थ्यो, बडा मेहनत गर्नुहुन्थ्यो, गाडी चलाउनुहुन्थ्यो, तर उहाँको सम्मान, उहाँको कुराहरू बडा मजाको हुनुहुन्थ्यो। मलाई पनि त्यो देखेर बन्ने इच्छा छ। हो, त्यही भएर त्यही पेसाको सर्वसम्मान तब हुन सक्छ जो स्वयं त्यो पेसामा भएर पनि आफ्नो बालबच्चाहरूलाई पनि त्यो पेसामा ल्याउन चाहने हो भने त्यो पेसा कति सम्मानित हुन्थ्यो होला। आज हामी सबै डराउँछौँ नि होइन आफ्नो पेसामा लिएर आउनलाई। हामीलाई लाग्छ कि मेरो बाध्यताको कारणले, मेरो कमाइ र यसको कारणले म यसमा आएको हो। यो जबसम्म हामी सोच्दछौँ कहिले पनि राइज हुन सक्दैन। हामीले गर्व गर्न सक्नुपर्छ, म नाइट गाडी चलाउँछु। मेरो छोरो अहिले विदेश पढ्छ, के थाहा डिएनएको कुरा हो, सायद ऊ पनि नाइट गाडी चलाउला। र अबको जेनेरेसनका बच्चाहरू बहुत स्मार्ट छन् र उनीहरूले त्यो पनि गर्न सक्छन्। हामीले एउटै चिज उनीहरूलाई दिनु छ, हाम्रो नैतिक अभ्यास, नैतिकता, प्रेम के हो, करुणा के हो र हामीले कस्तो व्यक्ति बन्नुपर्ने छ, उनीहरूलाई बोलेर होइन आफै त्यस्तो स्वयं भएर देखाउन सक्ने हो भने एक्चुअली कुनै पनि समस्या छैन। बाँकी समस्याको कुरा त यो फिल्डमा कति मित्र साथीहरूले भनिसक्नुभयो, समस्या डेफिनेटली छ, कति समस्या छ, समस्या छ, तर त्यो सारा समस्याको समाधान त्यो ठाउँमा लड्नुभन्दा पनि स्वयंको हृदयमा स्वयंलाई हेर्दाखेरि समस्या समाधान हुँदै जाने हो। हर व्यक्तिले बुझिदिने हो भने यहाँ कुनै पनि समस्या त्यति ठुलो समस्या छैन। तर आज हाम्रो कस्तो भयो त, हामीले बनाएकै लिडरहरू पनि यस्तो भइदिए, हामीले उनीहरूलाई भोट दियौँ, जितायौँ, ऊ भोलि पावरफुल हुने साथै उसले सबभन्दा पहिला के काम गर्छ त, कानुन विपरीत काम गर्न चाहन्छ, होइन र? मान्छेलाई पावर आउने साथै जस्तै कलाकारमा पनि हुन्छ, कलाकारहरूले पनि बिर्सिन्छन्। यो पपुलर हुनु र अनपपुलर हुनु, हिट हुनु र फ्लप हुनु ठ्याक्कै यस्तो अवस्था हो। सास तान्दाखेरि हामी बाँच्दछौँ, सास छोड्दाखेरि पनि हामी मरि नै रहेको हुन्छौँ। तर ढलेरै मर्ने भन्ने कुरा होइन। यो जीवन र मृत्यु हाम्रो हरेक सासमा भने जस्तै हो। हामीहरूको सफलता र असफलता जीवनको एउटा रियालिटी हो। देखिन्छ नि होइन, मुटु चल्दाखेरि त्यो ग्राफमा देखाउँदाखेरि त्यो धड्कन अप्स एन्ड डाउनै भए हुन्छ नि होइन। हर अप्स एन्ड डाउनको कारणले नै हामी जीवित हो। अप्स एन्ड डाउन त छ। सफलता हुने साथै मान्छे कति चाँडो मातिन्छन्, कलाकारहरूमा नै देखिन्छ, अरू कलाकारलाई सानो देख्न थालिहाल्छ। अनि एउटा फ्लप हुने साथै ऊ आफूलाई फेरि यति सानो बनाइदिन्छ कि फेरि उसलाई उठाउनलाई चाहिँ डिप्रेसनबाट निकाल्नुपर्ने अवस्थामा पुगिदिन्छ। हामीमा पावर आउने साथै मान्छे अक्सर हुन्छ बहुत राम्रो कुरा गर्छ, किनभने जबसम्म उसँग काम छैन, पैसा छैन, यति राम्रो कुरा गर्छ उसले, अलिकति पावर र काम र पैसा आओस् त उसको कुरा ठ्याक्कै चेन्ज हुन्छ। नसा त लाग्छ, बस त्यो नसाबाट पनि बाँच्न सक्नु पर्यो, बच्न सक्नु पर्यो। र हामीले यही हर समय यही सोच्नु पर्यो, मेरो पनि सन्तान छ, मेरो सन्तानलाई मैले गर्नु छ, उनीहरूको पनि भविष्य छ, ठ्याक्कै अरूको पनि सन्तान छ, उनीहरूको पनि आश गरिरहेछन्। यो मानवतालाई हृदयमा राखेर काम गर्यो भने हरेक सेक्टरका हरेक क्षेत्रमा अनि विकासको सुरुवात हुन सक्छ, अनि हामीभित्र आध्यात्मको सुरुवात हुन सक्छ, अनि हामीबाट अरू व्यक्ति प्रभावित हुन सक्छ। नत्र बोल्नको लागि हामीहरू धेरै चिज छ। आजकल मोटिभेसनको कुरा गर्छन् नि, ए यसो गर्नुपर्छ, दुनियाँ जित्न सकिन्छ, कराइन्छ, मान्छेले तर्र ताली बजाउँछन्, मान्छेहरूको ह्याबिट भइसक्यो, छन्दमा कुरा मिल्यो कि सत्य होला भन्ठाने। छन्द र सत्यतामा बहुत फरक छ। आफ्नो जीवन आफैले स्वयं हेर्नुपर्छ र मलाई जस्तो हुन्छ सबैलाई त्यस्तै हुन्छ, यति मात्रै मनन गर्न सक्ने हो भने हर व्यक्ति शास्त्री बनिन्छ। हामीलाई जान्नुपर्ने अरू केही पनि कुरा छैन। हामीलाई स्वयंलाई आफूभित्रको चिजलाई नाङ्गो तरिकाले हेर्न सक्नु पर्यो। आज एउटा व्यक्तिले चोर भयो, यहाँ हेर्नुहोस्, एउटा व्यक्तिले चोरी गर्यो, त्यो चोरलाई पिट्नलाई कति व्यक्ति जान्छन् त्यहाँ? त्यो बाटोमा प्रहरी आएर उसले रोकेन भने त्यसको मृत्यु पनि हुनसक्छ। तर हरेक व्यक्तिले त्यो चोरलाई हिर्काउनुभन्दा अगाडि यो पनि सोच्न जरुरी छ, आफैलाई चाहिँ चोर्ने सोच कति ठाउँमा आएको। र चोरको पनि कुरा गर्दाखेरि त के भन्ने, 150,000 लाख रुपियाँसम्म चोर्ने भन्ने कुरा हुन्छ, त्योभन्दा माथिको चोरीलाई त चोरी भनिँदैन, फेरि शब्द अर्कै अर्कै निकालिसकेको छ। भ्रष्टाचार निकाल्छन्, के निकाल्छन्, के निकाल्छन्, त्यो इस्युमा पुर्याइदिन्छन्। हो त चोरी नै हो नि, तर एउटा गरिबले चोर्यो भने त्यसलाई तुच्छ चोर मानिन्छ, एउटा पावरफुल र सज्जन भन्ने नै व्यक्तिले चोर्यो भने त्यसलाई चाहिँ के भनिन्छ त? भ्रष्टाचारी मानिन्छ। चोरीकै शब्दमा पनि हामी छोडा कति छ, अब म दुनियाँलाई देखाउँछु, म मेरो र म स्वयं र मेरो वातावरणलाई म सुन्दर बनाउने कोसिस गर्छु। हामीले यति बुझ्नु योभन्दा ठुलो अर्को ज्ञानको कुरा छैन। म श्लोक सुनाउनलाई पनि, शास्त्रका श्लोक सुनाउनलाई पनि म 50वटा सुनाइदिउँला, त्यो पनि ठुलो कुरा होइन। श्लोक श्लोकै हो, शब्दकै संयोजन हो त्यो। सबभन्दा ठुलो कुरा त स्वयंलाई चिन्नु र आफ्नो विचारलाई महसुस गर्नु। Thank you. तपाईँहरूले मलाई उहाँदेखि यहाँसम्म बोलाउनु भयो, फेरि पनि म धन्यवाद दिन चाहन्छु सूर्य समालजीलाई। र मेरो कुरा सुनिराख्नु भएको छ उहाँहरूलाई मैले कतिको चित्त बुझाउन सकेन र म कम्प्लिट चित्तै बुझाउन सक्छु भनेर पनि आएको होइन। म फेरि स्पष्ट भन्ने मान्छे हो। मलाई यति थाहा छ कि मैले जीवनमा जे भोगेँ, मैले जे बुझेँ, त्यो छर्लङ्ग पार्न खोजेको हो। र अर्को कुरा, त्यसै पनि जीवनमा कसैलाई पनि त्यसरी प्रभावित पार्नै सकिँदैन, किनभने व्यक्तिहरू म नराम्रो भएरै छोड्छु भनेर कसम खाने व्यक्ति धेरै छन्। मेरो त यति हो कि कसम के को खायो रियलाइज गरौँ भन्ने मात्रै हो। फेरि हामी हाम्रो देश सुन्दर बनाउनु छ, हाम्रो पेसा सुन्दर बनाउनु छ र सबैभन्दा ठुलो कुरो यदि हामी सही अभिभावक हौँ भने हाम्रै अगाडि बढिरहेका साना साना भाइ बहिनीहरू डे बाई डे जवान हुँदै गरेका उनीहरूलाई हामी बोलेर होइन, यस्तै गफ दिएर होइन, यस्तै मोटिभेसन दिएर होइन, उनीहरूलाई हामीले व्यवहारले प्रभाव पार्नु। हामीले धेरै सरुवा बिमारी लिएर गएको छौँ भने सरुवा स्वस्थ पनि लिएर हिँडौँ न हामी एकचोटि, बिमारी मात्र होइन। यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। सदा हृदयलाई हेर्न थालौँ, परमात्मा त्यही छ, बाहिर खोज्नुभन्दा आफैमा खोज्न थालौँ। हस्, नमस्कार। सेक्टरमा व्यक्तिहरूले, पुरानो अनुभवी व्यक्तिहरू एउटा अनुभव लिएर जान्छ, रिटायर हुन्छ, उसलाई कसैले नै पुछ्दैन, उसको अनुभवलाई लिँदा पनि लिँदैन, उसलाई सोध्न पनि चाहँदैन। यो पनि राम्रो बानी होइन, यो पनि हामीले सोच्न सक्नुपर्छ, किनभने हामीले त्रुटि त त्यहाँबाट पनि गरेका छौँ। यो आज यो आध्यात्मिक टाइपको कुरामा तपाईँहरूलाई लाग्ला म कथा कृष्ण र रामको सुनाउँछु, होइन, जीवनको आफ्नै जीवनशास्त्रको नै कुराहरूलाई मैले पल्टाउन खोजेको। हामी चुकेको ठाउँ कहाँ कहाँ हो त? अघि कलाकार मित्रले भन्नुभएको थियो, दल एउटा भयो भने ठिक छ, अर्को आयो भने दल दल हुँदै जान्छ र वास्तवमा दलदल हुँदै दलदलमा नै हामीले फसाएको हो। र हामी कस्तो व्यक्ति भयो? हामी यस्तो व्यक्ति भयो, देशको लिडर। र हामीले सोच्छौँ नि देश चलाउने लिडर भनेर सोच्छौँ, हामी त्यहाँ चुक्छौँ। पुरा देश चलाउने लिडर होइन, हाम्रै छोराछोरीको भविष्य त्यो व्यक्तिको हातमा छ जसलाई हामीले भोट दिएर त्यहाँ पठाएको हो नि, होइन? भनेपछि त्यो व्यक्ति कति राम्रो हुनु पर्यो, हामी त्यो पनि सोच्दैनौँ, न हामीले त्यो चिज सोच्यौँ। र अर्को कुरा, न हामी इमान्दार र सच्चा बन्न सक्यौँ, अनि हाम्रो जीवनमा अप्ठ्यारो आउनु। म त भन्छु चालक पेसालाई यति सानो सम्झिनु पनि भएन। प्राउडका साथ कोही चालकले पनि भन्न सकोस् कि म मेरो छोरो पनि पढ्दैछ, तर उसले पनि इन्ट्रेस्ट लिन्छ, भोलि गएर ऊ पनि चालक हुन्छ। यो पनि गर्वकै कुरा हो। कुनै पनि कुरा यस्तो होइन कि कुनै पेसाले सानो भएर त्यो तुच्छ हुने होइन। अप्ठ्यारो त यो देशमा राम्रो राम्रो पोस्टमा काम गर्ने, गभर्मेन्टको काम गर्ने, स्यालेरीले चल्न सक्ने अवस्था यो देशमा कुनै सेक्टरमा पनि छैन। गभर्मेन्टबाटै त्यस्तो तरिकाले यहाँ बनाइएको छ कि घुस नखाइकन, रिश्वत नखाइकन कामै नहुने जस्तो पार्टी छ। यो मैले हतोत्साही गर्नलाई भने होइन, तर यो समस्या छ भन्दैमा हामीहरूले सडक जाम गरेर आन्दोलन र त्यो गरेर होइन, हामीले स्वयंलाई हेर्ने, म को हो, म भित्र के विचार चल्दैछ र मैले कस्तो व्यक्तिलाई प्रतिनिधित्व बनाउने गरेको छु, आफ्नो आनी बानी सारा चिज हामीले हेर्ने हो भने भोलिको दिनमा छोराछोरीले पनि अनि हामीलाई छोडेर जान सक्दैन। उनीहरू पनि दुनियाँ घुम्छन् होइन। मेरो आमा बुवाहरू पनि बडा गजबको हुनुहुन्थ्यो, बडा मेहनत गर्नुहुन्थ्यो, गाडी चलाउनुहुन्थ्यो, तर उहाँको सम्मान, उहाँको कुराहरू बडा मजाको हुनुहुन्थ्यो। मलाई पनि त्यो देखेर बन्ने इच्छा छ। हो, त्यही भएर त्यही पेसाको सर्वसम्मान तब हुन सक्छ जो स्वयं त्यो पेसामा भएर पनि आफ्नो बालबच्चाहरूलाई पनि त्यो पेसामा ल्याउन चाहने हो भने त्यो पेसा कति सम्मानित हुन्थ्यो होला। आज हामी सबै डराउँछौँ नि होइन आफ्नो पेसामा लिएर आउनलाई। हामीलाई लाग्छ कि मेरो बाध्यताको कारणले, मेरो कमाइ र यसको कारणले म यसमा आएको हो। यो जबसम्म हामी सोच्दछौँ कहिले पनि राइज हुन सक्दैन। हामीले गर्व गर्न सक्नुपर्छ, म नाइट गाडी चलाउँछु। मेरो छोरो अहिले विदेश पढ्छ, के थाहा डिएनएको कुरा हो, सायद ऊ पनि नाइट गाडी चलाउला। र अबको जेनेरेसनका बच्चाहरू बहुत स्मार्ट छन् र उनीहरूले त्यो पनि गर्न सक्छन्। हामीले एउटै चिज उनीहरूलाई दिनु छ, हाम्रो नैतिक अभ्यास, नैतिकता, प्रेम के हो, करुणा के हो र हामीले कस्तो व्यक्ति बन्नुपर्ने छ, उनीहरूलाई बोलेर होइन आफै त्यस्तो स्वयं भएर देखाउन सक्ने हो भने एक्चुअली कुनै पनि समस्या छैन। बाँकी समस्याको कुरा त यो फिल्डमा कति मित्र साथीहरूले भनिसक्नुभयो, समस्या डेफिनेटली छ, कति समस्या छ, समस्या छ, तर त्यो सारा समस्याको समाधान त्यो ठाउँमा लड्नुभन्दा पनि स्वयंको हृदयमा स्वयंलाई हेर्दाखेरि समस्या समाधान हुँदै जाने हो। हर व्यक्तिले बुझिदिने हो भने यहाँ कुनै पनि समस्या त्यति ठुलो समस्या छैन। तर आज हाम्रो कस्तो भयो त, हामीले बनाएकै लिडरहरू पनि यस्तो भइदिए, हामीले उनीहरूलाई भोट दियौँ, जितायौँ, ऊ भोलि पावरफुल हुने साथै उसले सबभन्दा पहिला के काम गर्छ त, कानुन विपरीत काम गर्न चाहन्छ होइन र? मान्छेलाई पावर आउने साथै जस्तै कलाकारमा पनि हुन्छ, कलाकारहरूले पनि बिर्सिन्छन् यो पपुलर हुनु र अनपपुलर हुनु, हिट हुनु र फ्लप हुनु ठ्याक्कै यस्तो अवस्था हो। सास तान्दाखेरि हामी बाँच्दछौँ, सास छोड्दाखेरि पनि हामी मरि नै रहन्छौँ। तर ढलेरै मर्ने भन्ने कुरा होइन, यो जीवन र मृत्यु हाम्रो हरेक सासमा भने जस्तै हो। हामीहरूको सफलता र असफलता जीवनको एउटा रियालिटी हो। देखिन्छ नि होइन, मुटु चल्दाखेरि त्यो ग्राफमा देखाउँदाखेरि त्यो धड्कन अप्स एन्ड डाउनै भए हुन्छ नि होइन। हर अप्स एन्ड डाउनको कारणले नै हामी जीवित हो। अप्स एन्ड डाउन त छ, सफलता हुने साथै मान्छे कति चाँडो मातिन्छन्, कलाकारहरूमा नै देखिन्छ, अरू कलाकारलाई सानो देख्न थालिहाल्छ। अनि एउटा फ्लप हुने साथै ऊ आफूलाई फेरि यति सानो बनाइदिन्छ कि फेरि उसलाई उठाउनलाई चाहिँ डिप्रेसनबाट निकाल्नुपर्ने अवस्थामा पुगिन्छ। हामीमा पावर आउने साथै मान्छे अक्सर हुन्छ बहुत राम्रो कुरा गर्छ, किनभने जबसम्म उसँग काम छैन, पैसा छैन, यति राम्रो कुरा गर्छ उसले, अलिकति पावर र काम र पैसा आओस् त उसको कुरा ठ्याक्कै चेन्ज हुन्छ। नसा त लाग्छ, बस त्यो नसाबाट पनि बाँच्न सक्नु पर्यो, बच्न सक्नु पर्यो। र हामीले यही हर समय यही सोच्नु पर्यो, मेरो पनि सन्तान छ, मेरो सन्तानलाई मैले गर्नु छ, उनीहरूको पनि भविष्य छ, ठ्याक्कै अरूको पनि सन्तान छ, उनीहरूको पनि आश गरिरहेछन्। यो मानवतालाई हृदयमा राखेर काम गर्यो भने हरेक सेक्टरका हरेक क्षेत्रमा अनि विकासको सुरुवात हुन सक्छ, अनि हामीभित्र आध्यात्मको सुरुवात हुन सक्छ, अनि हामीबाट अरू व्यक्ति प्रभावित हुन सक्छ। नत्र बोल्नको लागि हामीहरू धेरै चिज छ। आजकल मोटिभेसनको कुरा गर्छन् नि, ए यसो गर्नुपर्छ, दुनियाँ जित्न सकिन्छ, कराइन्छ, मान्छेले तर्र ताली बजाउँछन्। मान्छेहरूको ह्याबिट भइसक्यो, छन्दमा कुरा मिल्यो कि सत्य होला भन्न थाल्ने। छन्द र सत्यतामा बहुत फरक छ। आफ्नो जीवन आफैले स्वयं हेर्नुपर्छ र मलाई जस्तो हुन्छ सबैलाई त्यस्तै हुन्छ, यति मात्रै मनन गर्न सक्ने हो भने हर व्यक्ति शास्त्री बनिन्छ।
हामीलाई जान्नुपर्ने अरू केही पनि कुरा छैन। हामीलाई स्वयंलाई आफूभित्रको चिजलाई नाङ्गो तरिकाले हेर्न सक्नु पर्यो। आज एउटा व्यक्तिले चोर भयो, यहाँ हेर्नुहोस्, एउटा व्यक्तिले चोरी गर्यो, त्यो चोरलाई पिट्नलाई कति व्यक्ति जान्छन् त्यहाँ? त्यो बाटोमा प्रहरी आएर उसले रोकेन भने त्यसको मृत्यु पनि हुन सक्छ। तर हरेक व्यक्तिले त्यो चोरलाई हिर्काउनुभन्दा अगाडि यो पनि सोच्न जरुरी छ, आफैलाई चाहिँ चोर्ने सोच कति ठाउँमा आएको। र चोरको पनि कुरा गर्दाखेरि त के भन्ने, 150,000 लाख रुपियाँसम्म चोर्ने भन्ने कुरा हुन्छ, त्योभन्दा माथिको चोरीलाई त चोरी भनिँदैन, फेरि शब्द अर्कै अर्कै निकालिसकेको छ। भ्रष्टाचार निकाल्छन्, के निकाल्छन्, के निकाल्छन्, त्यो इस्युमा पुर्याइदिन्छन्। हो त चोरी नै हो नि, तर एउटा गरिबले चोर्यो भने त्यसलाई तुच्छ चोर मानिन्छ, एउटा पावरफुल र सज्जन भन्ने नै व्यक्तिले चोर्यो भने त्यसलाई चाहिँ के भनिन्छ त? भ्रष्टाचारी मानिन्छ।